आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। आज हामीले हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत इश्वरीप्रसाद पाण्डे, नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घका अध्यक्ष तथा राष्ट्रिय सहकारी विकास बोर्डका निर्वाचित सञ्चालक समितिका सदस्यलाई निम्त्याएका छौँ। आज उहाँ हाम्रो यस इन्डिजिनियस टेलिभिजनको पाहुना हुनुहुन्छ। यस कार्यक्रम अन्तर्गत हजुरलाई स्वागत छ।
हजुर नमस्कार। इन्जिनियर्स टेलिभिजन नेपाल र योसँग सम्बन्धित प्रस्तुत हाम्रो धनबहादुर मगरज्यूलाई र अरू स्टेसनमा खटाउने सबै भाइ बहिनीहरूलाई मेरो पनि नमस्कार। यहाँहरूको निम्तालाई स्वीकार गर्दै यहाँहरूको यो स्टेसनमा र यहाँहरूको विषयसँग सम्बन्धित कुरा राख्न आएको छु। हस्, धन्यवाद।
हामीले औपचारिक कुराकानी गर्नुभन्दा अगाडि थोरै हजुरको संक्षिप्त परिचय दिनुहोस् न हजुर आफैले।
इन्डिजिनियस टेलिभिजनसँग जोडिएर देश र देश बाहिर रहेर जोडिएर हेर्नुहुने सबैलाई मेरो नमस्कार। म इश्वरीपाण्डे, मेरो जन्मघर गुल्मी जिल्लाको अहिले कालीगण्डकी गाउँपालिका, त्यहाँबाट बसाइसराई भइसकेपछि हाल चितवन जिल्लाको माडी नगरपालिका वार्ड नम्बर 4 मा मेरो थायी बसोबास छ। र म विषयगत रूपमा योभन्दा अगाडि म मुख्यतः मेरो कार्यक्षेत्र उद्योग व्यवसायसँग सम्बन्धित भएकोले त्योसँग सम्बन्धित हुँदै यो अहिले जडीबुटी सहकारी सङ्घ, नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घको केन्द्रीय अध्यक्ष छु, जसको कार्यालय शङ्खमूलमा छ। र मेरो वरिपरि अथवा मेरो सङ्घसँग सम्बन्धित कार्यक्षेत्रभित्र 7वटा प्रदेश र अहिले भएको 77 जिल्ला कार्यक्षेत्र हो। र जब सबै जिल्लामा जिल्ला सङ्घ छैन र केही जिल्ला जिल्ला सङ्घ छ भने प्राथमिक सहकारीको सम्बन्धगत चाहिँ मेरो 77 जिल्लासँग छ। र हामीले त्यहाँको 753 पालिकासँग जोडिने कार्यक्रमसँग हामीले हाम्रो कार्यक्रम त्यहाँको प्रदेश सरकारसँग, त्यहाँको स्थानीय सरकारसँग र सङ्घीय सरकारको नीति कार्यक्रमबाट जोडेर हामीले हाम्रो कार्यक्रमलाई लग्ने गरेका छौँ।
हजुर हजुर।
अहिले मेरो पछि यति नै।
यहाँ चाहिँ नेपालमा जडीबुटीको क्षेत्रमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म जडीबुटी क्षेत्रमा आउनुभन्दा अगाडि त म भने नि, म उद्यमशील कृषक र उद्यमशील व्यवसायी भएको कारणले मैले त्यही क्षेत्रसँग जोडिएर मेरो यो अहिले उमेरको घेराबन्दी हेऱ्यो भने झन्डै 40 वर्ष लामो यात्रा मेरो यही सेक्टरमा छ।
हजुर
कहिले उद्योगी भएर, कहिले व्यवसायी भएर, कहिले उत्पादक किसान भएर म काम गर्दै आएँ। र साङ्गठनिक संरचनागत सम्बन्ध भन्ने हो भने मैले सहकारी अभियान चाहिँ भारतीय नाकाबन्दी 2045 सालको भारतीय नाकाबन्दी पछाडि नेपाली जनताको श्रम, समय र स्रोतलाई अब सहकारी मोडलबाटै एकीकृत केन्द्रीकृत नगर्ने हो भने हामी परनिर्भरताको चङ्गुलमा फस्छौँ र त्यो कारणले हामी दासतातर्फ उन्मुख हुने अवस्था आउँछ।
हजुर
त्योबाट रोकिनका लागि मैले त्यो बेलादेखि नै निरन्तर यो औद्योगिक अभ्यास सहकारी मोडल मार्फत गर्ने र स्रोत पहिचान गर्ने, स्रोतसँग पनि हामीसँग रहेको जुन रैथाने बालीहरू छ, रैथाने बिउहरू छ वा हामीसँग रहेका पशुजन्य मानवजन्य स्रोतसँग जोडिएका खाद्यान्न, औषधिजन्य, जैविक विविधतासँग संरक्षण गर्नुपर्ने, माटोलाई पुस्तान्तरण गर्नुपर्ने स्रोतसँग मैले निरन्तर आजभन्दा भोलि भनिहालेँ 45-46 सालको 45को भारतीय नाकाबन्दीदेखि सहकारी मोडलमै निरन्तर मैले कहीँ सङ्गठन गठन गर्दै, कहीँ संस्था गठन गर्दै, कहीँ आफै सहभागी हुँदै निरन्तर काम गर्दै आएँ।
हजुर हजुर
र त्यही कारणले पनि म अहिले यो नेपाल केन्द्रीय जैविक सहकारी सङ्घको धनै मैले यो अध्यक्ष भएको पनि 6 वर्ष हुन लाग्यो।
हजुर
र यो प्रक्रियागत रूपमा म यसैबाट निर्वाचित राष्ट्रिय सहकारी विकास बोर्डमा पनि म 2 कार्यकाल निर्वाचित भइसकेँ। म अहिले त्यहाँ कार्यरत नै छु। यही सबै यही कारण हो, कारण मात्रै मेरो पुरा यात्रा नै यो सहकारी मोडलबाट सङ्गठन निर्माण, सङ्गठन मार्फत उत्पादन र बजार प्रवर्धन गर्ने औद्योगिक अभ्यास सहकारी मोडल मार्फत गर्दै आएको छु।
हजुर
र त्योभन्दा अगाडि म नेपाल सरकारका विभिन्न सङ्घीय निकायहरू, त्यो औद्योगिक सङ्घ सङ्गठनसँग सम्बन्धित निकायहरूमा पनि काम गर्दै आएको कारणले पनि मलाई त्यो धेरै असहजता त छैन, तर पनि त्यो सम्बन्धित सेक्टरमा लगानी भएका किसानहरूको समय, स्रोत र पसिनाको मूल्य नपाइरहँदा कहिलेकाहीँ चित्त दुख्छ।
हजुर
राज्यसँग करायो, सरकारको राजनीतिक परिवर्तन मात्रै हुने, औद्योगिक परिवर्तन नहुने हुँदा चाहिँ पीडा चाहिँ हुन्छ।
हजुर
र पनि फेरि हामी निरन्तर त्यही स्रोतमा सङ्गठित छौँ।
हजुर। त्यतिखेर चाहिँ अब यहाँ त युवा नै हुनुहुन्थ्यो, भर्खरको युवा पक्कै पनि। किन भन्दाखेरि त्यस्तो अवधारणाको सुरुवात र तपाईँले चाहिँ यो क्षेत्रमा प्रवेश गर्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो, अलिकति बताइदिनु।
यो चाहिँ कस्तो भने म अलि मेरो फरक पारिवारिक पृष्ठभूमि छ।
हजुर,
मेरो बुवा यो जडीबुटी जन्य स्रोत वा वैद्यसँग जोडिएर गर्ने कार्यक्रममा मेरो बुवा चाहिँ त्यसको अनुभवी मान्छे हो।
एकदम, हजुर हजुर
बुवाले पशु बिरामी हुँदा, पशुले गर्भधारण गर्न नसक्दा, मानवीय कहीँ कतै दुर्घटनाले हातखुट्टा भाँचिँदा वा चाहिँ अखाद्य खानपिनको कारणले मानवीय स्वास्थ्यमा आउने विष, त्यो हुन्छ नि विष फुड पोइजनको कारणले ती बिरामीहरूलाई मेरो बुवाले हामीले जान्दादेखि नै त्यो सेवा गर्दै आउनुभयो।
हजुर हजुर, एकदम, हजुर
प्राकृतिक स्रोतसँग जङ्गली जो जडीबुटीहरूबाट पशु स्वास्थ्यमा पर्ने असरलाई स्वस्थकर गराउनु भयो।
हजुर हजुर, एकदम
त्यसको चाहिँ नजिकबाट हामी परिवारमा 5 जना दाजुभाइमध्ये अलि बढी मैले बुवालाई बुझ्न खोजेँ कि मेरो बुवा किन यो हरेक मान्छेको चाहिँ सेवामा मात्रै जुट्नु भएको छ, मान्छेलाई तुरुन्तै तुरुन्तै छटपटी हुँदै आएको छ, त्यसलाई उपचार विभिन्न जडीबुटी कुटेर खोटेर खुवाएर तुरुन्तै आँखा अगाडि नै छटपटीको मान्छे खुसी भएर फिर्ता भएको छ होइन।
एकदम, हजुर,
त्यो पशु चौपायाहरूको हातखुट्टा भाँचिएको तुरुन्तै बुवा आफै होम डेलिभरी त्यो घरमै पुगेर सेवा दिनुभएको छ। त्यो गाई भैँसी वा अन्य पशुको क्षति भएको त्यो हातखुट्टा भाँचिएको वा गर्भधारण गर्न सकेको वा चाहिँ गर्भ भएको तर त्यो उसले आफूले बच्चा पाउन नसक्दाको छटपटी पीडा, यी सबै उद्धार बुवाले गरिरहँदाखेरि औषधीय गुण सहित जडीबुटी प्रयोग गरिसकेपछि त यो त मानवीय सेवासँग त पुस्तान्तरण गर्नुपर्नेछ।
एकदम एकदम एकदम, हजुर
यो अब मैले मेरो परिवारभित्र मैले पनि सिक्नुपर्छ है यसलाई व्यवसाय। बुवाले चाहिँ सेवा मात्रै गर्नुभयो त मैले सेवा मात्रै होइन सङ्गठित संरचनासहित यो सञ्चालन गरियो भने माटोको पनि संरक्षण हुन्छ र प्रकृतिका स्रोतको पुस्तान्तरण मानव स्वास्थ्यसँग, पशु स्वास्थ्यसँग र प्रकृतिगत यो जलवायु परिवर्तनले प्रभाव पार्दा क्षति हुनेबाट खेती गरियो भने त्यो नयाँ पुस्ताका लागि पनि सम्पत्ति बन्छ भन्ने कुराको अब मलाई त्यो बुवाको अभ्यासपछि बढी बोध भयो, अनुभूति भयो कि अब म यतिकै त्यही अरू अरू विषय पढेर अरू तरिकाले त लाग्ने कुरा मेरो शिक्षामा अभिवृद्धि गर्ने त छँदैछ, तर प्राकृतिक स्रोतसँग सँगै रहेर पशु स्वास्थ्य, मानव स्वास्थ्य, माटो व्यवस्थापन र पुस्तान्तरण गर्ने कुरा चाहिँ मुख्य छ है।
हजुर, एकदम, हजुर, निश्चित रूपमा, एकदम, हजुर हजुर, बोध भयो, अनुभूति भयो हजुरलाई, एकदम, हजुर
यो गरिएन भने हामी एउटा पुस्ता त जोगिन सक्छौँ, अर्को पुस्ता चाहिँ दुर्घटना पर्न सक्छ भन्ने कुराको बोध हो।
हजुर
त्यसपछि मैले निरन्तर सङ्गठन निर्माण गर्ने, सहकारी सङ्गठनहरू गठन गर्ने, त्योभित्र पनि जैविक विविधतासँग जोडिएका उत्पादनमूलक चाहिँ बहुआयामिक र बहुमूल्य उद्देश्यमूलक कार्यक्रमहरू जोडेर काम गर्ने, सामुदायिक वन गठन गर्ने, यी सारा काममा म निरन्तर जुटेँ।
हजुर
त्यसको चाहिँ प्रभाव अहिले पनि थुप्रै जिल्लामा मैले हिजो बुवाले गरेको अभ्यासलाई साङ्गठनिक संरचनासहित स्रोत बनाउँदा अहिले धेरै जिल्लाहरूमा त्यो काम भएको छ।
हजुर, एकदम,
अझ भएन सामुदायिक वन यो अहिले जुन फेकोपनको जो केन्द्रीय संरचना छ, तत्कालीन समयमा मेरो लाभ राम्रै लगानी छ, त्यो बुवाको कारणले हो।
हजुर, एकदम, हजुर, एकदम,
बुवाले जङ्गली त्यो जडीबुटीहरू चाहिँ त्यहाँबाट ल्याउने, खुवाउने, अनि त्यसपछि मान्छेलाई त्यो खालको बिरामीबाट बचाइदिने, पशुलाई बचाइदिने, अनि त्यसपछि बालीमा भइरहेको विषादीयुक्त कारणले क्षति भएको बालीलाई जोगाइदिने काम जसरी जडीबुटी पहिचान गरेर त्यो परिचालन गर्नुभयो।
हजुर, एकदम, हजुर,
अहिले त नेपाल सरकारको आइपिएम कार्यक्रम, यी विभिन्न कार्यक्रमले गरिरहेछ। त्यो बेला त त्यो सूचना पनि एकदम कम थियो र त्यो काम बुवाको कारणले भइसकेपछि मैले सङ्गठन संरचनासहित जनचाहना र योजनालाई सँगै लैजान सक्यो भने नेपाल सरकार नीति कार्यक्रम पनि बन्छ र एक दिन न एक दिन सरकार यो अभियानमा जुट्छ भन्ने कुराको अवगत भइसकेपछि मैले मेरो आफ्नो व्यक्तिगत समय चाहिँ यो सङ्गठन निर्माणतर्फ लगाएँ र लगाएको फाइदा भन्ने कि अब चाहिँ आम मान्छेको बिचमा हेऱ्यो भने अहिले हजारौँ मान्छे यो स्रोतसँग सङ्गठनसँग कार्यरत हुनुहुन्छ, त्यो नै सम्पत्ति हो भन्ने भन्छु मैले।
निश्चित रूपमा, हजुर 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 हजुर। यहाँले धेरै महत्त्वपूर्ण विषय बताइदिनु भयो। मानवीय जीवनसँग र प्राकृतिक स्रोत साधनसँग चाहिँ एउटा मान्छेले कसरी चाहिँ खेल्नुपर्छ, मान्छेको भूमिका कस्तो हुन्छ र भन्ने विषयमा यहाँले बताइदिनु भयो। निश्चित रूपमा यहाँले चाहिँ यहाँ चाहिँ बुबाको श्रेयबाट यो क्षेत्रमा आउनुभयो।
एकदम एकदम मेरो अरू छुट्टै छुट्टै गुरु कोही छैन, मेरो गुरु हो त मेरो बुवा नै हो।
हजुर हजुर। यहाँले यो क्षेत्रमा आएपछि विगतमा र अहिलेको परिवेशमा हजुरको त्यो क्षेत्र चाहिँ कतिको परिवर्तन भएको महसुस गर्नुभएको छ? जस्तै अब हिजो अलिकति बढी परम्परा थियो, अहिले थोरै आधुनिक भएको छ र अहिले चाहिँ अब त्यसका साथसाथै यो यहाँले भने जस्तै जुन जडीबुटी संरक्षण जस्ता कुराहरूको पनि चुनौती आएको छ अहिले। अब एलोप्याथिक औषधिहरूले चाहिँ बजार ढाकिएको छ, हाम्रो परम्परागत औषधिहरू लोप भइसकेको छ। यो अवस्थामा चाहिँ अब हिजोको जुन यहाँको सपना छ, अहिले पनि अब भनौँ न यहाँले सपना चाहिँ जुन बनिराख्नु भएको छ भोलिको लागि, भोलिको युवा पिँढीको लागि, यसमा चाहिँ हजुरले भन्नुपर्दा प्रगति चाहिँ कस्तो भएको छ अलिकति बताइदिनु भयो।
म तपाईँको प्रश्नलाई सजिलोसँग आम श्रोताहरू जो नेपाल यो चाहिँ इन्डिजिनियस टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरू सबैले बुझ्ने गरी त पहिलो कुरा त यो परिवार, समाज र संस्कृति संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका लागि जडीबुटी, प्राकृतिक स्रोत र जलवायु संरक्षण मुख्य कुरा हो।
हजुर एकदम, हजुर एकदम एकदम,
यो गर्नका लागि नेपाल सरकारको सङ्घीय नीति तथा कार्यक्रमले सम्बोधन गर्नुपर्छ।
हजुर हजुर
त्यो प्रक्रियामा पहिलो त सिङ्गो नेपालको भौगोलिक संरचना आम मान्छेले पढ्नु पर्यो। तराईको मान्छेले म हिमालको चिसो खान्छु भन्यो भने त्यही पुसमाको जाडो कुर्नुपर्छ।
निश्चित रूपमा, हजुर
तर यात्रा गर्नुभयो भने तपाईँ तराईबाट हिमालसम्मको दूरी 250-300 किलोमिटर हुनु छैन, होइन?
हजुर एकदम
तराईमा तातो गर्मी छटपटिएको त्यही दिन त्यही समय हामी बिहान हिँड्यौँ भने बेलुका हिमालको चिसो चापमा हावामा हामी निदाउन सक्छौँ, रमाउन सक्छौँ।
एकदम,
त्यही अन्तर्गत प्रकृतिगत स्रोत पनि त्यस्तै छ।
हजुर
तराईमा भएको गर्मीसँग जुझ्नका लागि त्यही प्रकृतिगत जडीबुटीहरू छ,
हजुर
त्यो चिन्नु पर्यो नि। नचिनिकन हामीले खन्ने, फाल्ने वा जलाउने वा बसातको बाढीले बगाउने जो गरिरहेछ, यसलाई नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयको त्यो भित्र पनि वनस्पति विभाग अनुसन्धान केन्द्र छ, त्यहाँबाट सबैभन्दा बढी नेपालको प्राकृतिक स्रोतभित्र औषधीय गुण भएका जैविक विविधताभित्र संरक्षण गर्नुपर्ने स्रोत भएका
हजुर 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 एकदम,
र मानव खाद्यका लागि खाद्य आपूर्तिको लागि जमिन जो खण्डीकरण भएको छ त्यो खण्डीकृत जमिनको कारणले हामी जमिन जोत्ने मान्छेहरूको अभावमा जो सिर्जित हुँदैछौँ वा जमिन जोत्न महँगो त्यो श्रमिकहरूको अभावको कारणले जो पीडामा छौँ, त्यो पीडा अन्त्य गर्न पनि प्राकृतिक स्रोतसँग जोडिएको फलफुल जन्य त्यो र औषधि जन्य खाद्य स्रोतको रूपमा पनि औषधि स्रोतका रूपमा पनि हिमाल पहाड तराईको यो संरचनागत सम्बन्धलाई नीतिगत रूपमै कार्यान्वयन गर्ने गरी बजेट सम्बोधन भयो भने अहिले देखिएको यो नेपालको गरिबीको एउटा आधार छ, यसलाई अन्त्य गर्न समृद्धि र सफल नेपाली, सुकिला नेपाली, सम्पन्न नेपाली बन्नका लागि हामीलाई यो अहिलेको नेपालको भौगोलिक संरचनालाई हामी सङ्घात्मक राज्य प्रणालीगत जुन संरचनामा ढालेका छौँ, राजनीतिक रूपान्तरण पछाडि 7वटा प्रदेश, तपाईँको एउटा 753वटा पालिका र एउटा सङ्घीय सरकारसहितको 61वटा सरकारको कार्यक्षेत्रभित्र
हजुर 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 एकदम, हजुर
रहेको मानव बस्ती एउटा र अर्को मानव बस्तीको नजिक रहेको प्राकृतिक स्रोत जङ्गल, खोला नाला, सिमसार क्षेत्र, हिमाल, यी सबैको संरक्षण, सम्वर्धन, प्रवर्धन हुन सक्यो भने मात्रै हामीले हाम्रो पुस्ता त सजिलै जेन तेन पाल्छौँ र अर्को नयाँ पुस्ता जो 10-20 वर्षपछि, 50 वर्षपछि, 100 वर्षपछि आउने पुस्ता छ त्यसलाई पनि दिन सक्छौँ।
हजुर
त्यो दिन सकिने वस्तु भनेकै यो प्राकृतिक स्रोतमाथिको संरक्षण हो।
एकदम,
त्यो भित्र मानव स्वास्थ्यसँग जोडिएका जडीबुटीजन्य, औषधिजन्य, खाद्यान्नजन्य बिरुवा जरा, घाँस सबै छ। त्यसको संरक्षण, सम्वर्धन र प्रवर्धनतर्फ नेपाल सरकार, सिङ्गो नेपाल सरकार र त्यसपछि विषयगत मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र तलतिर सातै प्रदेशभित्र सोसँगको सबै मन्त्रालय, 753 पालिकाको त्योसँगको शाखा या प्रशाखाले आफ्नो भूगोल पढिदियो भने, त्यो भित्रका मान्छेलाई पढिदियो भने, अहिले उमेर समूहले 70, 80, 90 कट्ने उमेर समूहका बुवा आमाहरूको उपचार पद्धतिलाई मात्रै बुझिदियो भने, त्यो बेला उहाँहरूले मानव बिरामी हुँदा, पशु बिरामी हुँदा, बाली बिरामी हुँदा प्रयोग गर्नुभएको जडीबुटीको नाम, काम र त्यसको दामको बारेमा मात्रै सूचना सम्प्रेषण गरिदियो भने हामीले त्यो बेला फलाएको बाली, त्यो बेला राखिएको तपाईँको प्रयोग भएको विषादी, त्यो बेला त्यसको गुणस्तर मापन गर्न गरिएको प्रविधि चाहिँ सम्बोधित हुन्छ।
हजुर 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 एकदम, हजुर
त्यो सम्बोधित गर्नलाई अहिले हामी यो पुस्ताका मान्छेहरूले राम्रैसँग लाग्नुपर्छ।
हजुर
यदि लागेन भने हामी दुर्घटनामा फस्छौँ। हामीले हिजो प्रयोग गरेको एउटा सामान्य चाडबाड, यो दसैँ तिहार अथवा यो तिजतिर प्रयोग हुने काँक्रो मात्रैको बिउ कसरी जम्मा गर्ने, कसरी बचत गर्ने, त्यो जो भित्तामा टाँसेर वा ढोकामा टाँसेर जो बुवा आमाहरूले राख्नुहुन्थ्यो त्यो प्रविधि बहुत महत्त्वपूर्ण छ
हजुर हजुर एकदम सही कुरा एकदम।
है। रैथाने बिउलाई रैथाने बिउ व्यवस्थापन गर्नु ठुलो भण्डारणको पनि खाँचो होइन रहेछ नि, होइन?
हजुर एकदम निश्चित।
मात्रै प्राकृतिक स्रोतलाई प्रयोगात्मक अभ्यासका साथ राख्न सक्यौँ भने हामीले त्यो स्थानीय प्रजातिको बिउलाई गुणस्तरीय तरिकाले त्यो भित्र दाना भित्तामा टाँसिसकेपछि जुन जुन दानामा त्यसको भित्रको गुदी छ वा त्यसको चाहिँ उमार शक्ति छ त्यो हेरेर हामीले बाली व्यवस्थापन गर्न सक्छौँ र छान्नका लागि सजिलो होस्।
हजुर हजुर
कुन त्यो सबै त्यतिकै राखिरहँदा त राखेर सबै खेतमा लैजाँदा वा नर्सरीमा लैजाँदा नउम्रिन सक्छ। त्यसको सङ्कलन, त्यसलाई संरक्षण गर्ने, त्यसको बाली लगाउनुभन्दा अगाडि त्यसबाट झिकेर त्यसको उमार शक्ति हेरेर बाली लगाउने जो पुरानो प्रविधि आजभन्दा 40-50 वर्ष 60 वर्ष अगाडि बुवाआमाले जो बिउ छान्ने तयारी र तरिका थियो त्यो महत्त्वपूर्ण छ।
हजुर
र त्यो सँगसँगै हामीसँग भएका अरू रैथाने बालीहरू, थुप्रै रैथाने बाली जो नेपालमै मात्रै पाइन्थ्यो र पाइन्छ, त्यसको सङ्कलन, संरक्षण र प्रवर्धनतर्फ हामी लाग्यौँ भने त्यसको लागि त फेरि जडीबुटी जन्य स्रोत वा प्राकृतिक स्रोत, वनजन्य क्षेत्र जरुरी छ।
हजुर
हेर्नुहोस्, यदि वन बिनाको कृषि खोज्नुभयो, वन बिनाको चाहिँ रैथाने बाली म जोगाउँछु भन्नु भने त्यो मूर्खता हो है।
हजुर एकदम मूर्खता हुन्छ निश्चित रूपमा एकदम।
त्यो व्यवस्थापन गर्न हामीसँग अनिवार्य रूपमा प्राकृतिक सम्पदा जरुरी छ है।
हजुर एकदम।
तराईमा हामीले तराईको सम्म फाँटको बगरलाई हरियो बगर बनाउने कि नबनाउने, यदि हामी रैथाने बाली वा हामीले जलवायु परिवर्तनको प्रभावका कारणले जो क्षति बेहोरिरहेछौँ त्यसलाई नियन्त्रण गर्न तराईका सम्म फाँटहरू जो हिमालदेखि बग्दै आएका नदीहरूको कारणले वा हाम्रो नदीमाथिको चाहिँ दोहनको कारणले जो क्षति भएको छ त्यो क्षतिलाई खेतीमा ढाल्न सकिन्छ।
हजुर एकदम।
त्यो हरियो बगरलाई के अरे त्यो बगरलाई, खुला बगरलाई, तातो बगरलाई हरियो बगर, डलरको बगर बनाउन सकिन्छ।
हजुर
त्यसको लागि त्यो माटोले, त्यो बगरले थेग्न सक्ने खालका रैथाने प्रजातिका बालीहरू, लहरे बालीहरू, जडीबुटी जन्य मेन्था, सिटनेला लगायत त्यो छिटो छिटो त्यो 2.5-3 महिनामा निकाल्न सक्ने बालीहरू त्यो बगरमा लगायौँ भने हामी त्यो गर्न सक्छौँ।
हजुर
कहीँ कुनै बगरहरू फेरि विभिन्न खाद्य बालीहरू, मकै, दाल, मकै, मुसुरो, यो विभिन्न दालहन बालीहरू पनि हामीले नदी किनारका ठुला ठुला ताता बगरहरूलाई हरियो बगरको रूपमा प्रयोग गर्न सक्छौँ।
हजुर
त्यो प्रयोग गर्नका लागि हामीसँग यो रैथाने बाली, रैथाने बिउ नै त्यो माटोको लागि, त्यो बगरको लागि आवश्यक छ।
हजुर एकदम।
त्यो बिउ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न फेरि प्राकृतिक संरक्षणसँग जोडिएको जडीबुटीको कार्यक्षेत्र नै त्यसको मुख्य आधार हो।
हजुर एकदम।
मानव स्वास्थ्यको लागि पनि र माटो व्यवस्थापन र माटो पुस्तान्तरण गर्नलाई। माटो यदि हामीले जोगाउन सकेनौँ भने तपाईँले जतिसुकै फुर्ती लाउनुहोस्, कुनै पनि रैथाने बाली संरक्षण हुनेवाला छैन र मानव सृष्टि पनि
हजुर एकदम सँगसँगै सङ्कटमा हुन्छ एकदम।
सँगसँगै सङ्कटग्रस्त हुन्छ। अहिले बजारमा तपाईँहरू प्रशस्त हेर्नुहोला, यो मानव सृष्टिसँग दुर्घटना हुँदैछ भन्ने कुरा साउथ एसियामा अझै हामी देख्छौँ। त्यो माथि पनि नेपालभित्र पहिला पहिला मलाई यो हामीले भन्थ्यौँ, फेरि उहाँहरूलाई त्यस्तो चाहिँ असर नपरोस् कि म अहिले सचेत छु, उहाँहरूलाई पनि सम्मान छ, उहाँहरू नेपाल मानव सृष्टिका लागि जन्मिएको हो, उहाँहरूले चाहिँ मानव सृष्टि अन्त्य गर्नका लागि कुनै दोष वा कुनै प्रदोष लागेर त्यो भएको होइन।
हजुर एकदम। हजुर
र यो प्राकृतिक स्रोतमाथि वा मानव सृष्टिको जो जिङ्क छ, जिङ्कमाथि भएको दोहन वा अप्ठ्यारो अस्वस्थ र प्राकृतिक संरक्षण बिना भएको दुर्घटनाको कारणले जो तेस्रो लिङ्गीहरूको सङ्ख्या बढिरहेको छ।
हजुर एकदम
त्यो कारण भनेको हामीसँग भएको मानव स्रोतको, मानव सृष्टिसँगको स्रोतमाथिको दोहन अन्त्य हो। त्यो कारण के हो? प्रकृतिमाथिको दोहन वा क्षति हो।
दोहन हो
जलवायु परिवर्तनमाथिको प्रभाव पनि मानव सृष्टिमा परिरहेछ, पशुमा पनि परिरहेछ। फेरि यो पनि बुझ्नु होला, पशुमा पनि हामीले हेर्छौँ गाई भैँसी बाख्राहरू के भन्छ नि, त्यो बैला भयो बिहान वाला बाली लिएन, कारण के हुन्छ होइन?
एकदम एकदम एकदम। हजुर एकदम
कारण के भन्दा जलवायु परिवर्तनको प्रभाव जसले सास फेर्छ त्यो सबैलाई पर्छ,
एकदम सही कुरा भन्नुभयो एकदम।
बुझ्नु भएन? यो प्रकृतिका स्रोत चाहिँ हामीले विभिन्न फलफुल प्रजातिहरूको बिस्तारै रोगका विभिन्न आक्रमणका घेरामा परेको देख्छौँ नि। त्यो कारण भनेको जलवायु परिवर्तनको असर जसले सास फेर्छ, जसले उत्पादन गर्छ, जसले पुस्तान्तरण गर्छ, ती सबैमा परिरहेछ।
त्यो परिरहेको चिज रोक्नका लागि हामीले जलवायु परिवर्तनको पूर्वाधार फेरि फर्काउन वा पुरानै अवस्थामा फर्काउन हामीसँग रहेको एक एक इन्च जमिन पनि
हजुर,
प्रयोग गरौँ, बिरुवा रोपौँ वा त्यो बिरुवा पनि पैसासँग रोपौँ। त्यो चाहिँ हरियो देखाउनको लागि होइन क्या।
निश्चित रूपमा हजुर।
परिवारको त्यो घरभित्र त्यसको पात प्रयोग होस्, डाँठ प्रयोग होस्, फल प्रयोग होस्, फुल प्रयोग होस्, जसको कारणले त्यो परिवार स्वस्थ हुन सकोस्। त्यो वरिपरिको माटोको वरिपरि बिरुवाको कारणले वरिपरिको माटो पनि उर्वर बन्न सक्छ। त्यसको छायाको कारणले, त्यसको पातको कारणले वा त्यसको जरा फैलावटको कारणले त्यो माटो पनि पुस्तान्तरण गर्न योग्य बनोस्।
हजुर, एकदम
त्यति भयो भने मात्रै हामीले जैविक स्रोतसहितको माटो र बिरुवा पुस्तान्तरण सहितको बिरुवा र मानव सृष्टिमा देखिएको यो जो दुर्घटना स्टेप टू देखिएको छ यो पनि नियन्त्रण गर्न सकिन्छ।
हजुर, हजुर,
यदि यस्तो भएन भने केही समयपछि मानव सृष्टि अन्त्य हुन्छ।
अन्त्य हुन्छ।
प्रकृति सृष्टि मेल खाएन वा प्रकृति संरक्षणमा हाम्रो जोड पुगेन भने सृष्टि अन्त्य हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको धेरै महत्त्वपूर्ण विचार र दूरदर्शी विचारले वास्तवमा मानव जीवनलाई नै सङ्कट पर्न सक्छ, मानव अस्तित्वलाई नै धक्का पुग्न सक्छ भन्ने विषय महत्त्वपूर्ण छ। प्राकृतिकमा आएको जलवायु परिवर्तनका कारणले र यहाँ विभिन्न अप्राकृतिक प्रकृतिका जुन विधिहरू प्रयोगको कारणले मानवीय सङ्कट आउन सक्छ।
विधि गतिविधि भइरहेकै छ त्यही खालको।
त्यस कारणले यहाँले भन्नुभएको सही हो। अब यहाँले जुन हिजो भन्नुभएको छ, हिजोकोदेखि आजसम्मको महत्त्वपूर्ण कुराहरू यहाँले भविष्यमा हुने भविष्यवाणी पनि दर्शाइसक्नु भएको छ। अब नेपालको सन्दर्भमा, नेपालको भौगोलिक अवस्थामा नेपालको हावापानी चाहिँ बिग्रिँदै गएको अवस्था छ अहिले, जसको कारणले धेरै कुराहरू हाम्रो अनुकूलनका कुराहरू, जलवायु अनुकूलनका कुराहरू त्यहाँ चाहिँ ह्रासमा आइरहेको छ। यहाँले भने जस्तै अब क्षति हुनसक्छ भनेर भनिसक्नु भएको छ। अब यसलाई चाहिँ क्षति नहुनुबाट बचाउन कस्तो प्रकारको पद्धतिहरू हामीले अपनाउँदा हामी त्यो क्षतिबाट बच्न सक्छौँ र मानवीय हाम्रो जुन मानवीयतालाई चाहिँ हामीले कसरी बचाउन सक्छौँ जस्तो लाग्छ?
अब हामीले हाम्रो पहिलो त नेपालको भौगोलिक संरचनालाई संरक्षण गर्न तराईको मान्छेले हिमालको वस्तु खान्छु वा हिमालको वस्तु चाहिँ सार्छु भनेर सार्न खोज्ने वा नर्सरी अभ्यास गर्ने कुराले यो जलवायुमाथि वा जैविक स्रोतमाथि वा प्राकृतिक स्रोतमाथि न्याय हुँदैन।
हजुर हजुर हजुर
तराईमै भएको जमिनसँग सम्बन्धित बिरुवा, मैले अहिले सिधा सिधा भनिदिउँ, पैसावाल बिरुवा तराईमा हामीले निमको बगान, आँपको बगान, अम्बाको बगान, लिचीको बगान होइन, अनि तेजपातको बगान, यो रुख झर्ने बिरुवा हो।
हजुर हजुर
अनि त्यसपछि तराईकै जमिनमा त्यही एउटै जङ्गल एउटै जमिनभित्र सुपारीको बगान, त्यहीभित्र नरिवलको बगान, त्यही बगान एउटै बगान र एउटै माटोभित्र ती बिरुवाहरूको अन्तर सम्बन्ध रहन्छ।
हजुर
त्यही माटोको कार्यक्षेत्रभित्र ती धेरै खालका प्रकृतिगत बिरुवाहरू हामीले फल्न फुल्न र फलाउन सक्छौँ।
हजुर
त्यो खालको संरचना तराई र तराईको चाहिँ अर्को समथर जमिन जो तातो बगर बनिरहेको छ त्यहाँ सिजनली हामीले त्यो बगरले स्विट गर्ने होला, बगरले माग्ने, त्यो म यो बगरमा म फल्नु बिरुवालाई हुर्काउँछु भनेर उसले पहिले सङ्केत गरेको हुन्छ है।
हजुर एकदम हजुर
जस्तै लहरे बालीहरूमा तपाईँको खरबुजा, तरबुजा, यी विभिन्न त्यो लहरे बालीहरू छ, अनि त्यो तरकारी जन्ने छ, कर्ला भन्टा, यी सबै कर्ला भन्टा भए यो लौकाहरू, यो प्रजातिका बिरुवाहरू त्यो तातो बगरमा राम्रैसँग सानो सानो खाल्टा खुल्टी मल व्यवस्थापन गर्दा भइहाल्छ।
हजुर
र अर्को कुरा त्यो तराईको माटोमा व्यावसायिक खालको गाई बस्तु पालन गर्ने र त्यो जमिनलाई घाँसको रूपमा, घाँसे मैदानको रूपमा व्यवस्थापन पनि गर्ने। बगैँचामाथि हुँदै गर्छ, तल भुइँमा घाँसे मैदान पनि र नदी किनारका सबै करिडोरहरूलाई व्यावसायिक खालको घाँस, उन्नत खालको घाँसको रोपन पनि गर्ने र त्यसलाई कटिङ गरेर वस्तु व्यवस्थापन गर्ने।
एकदम हजुर।
तराईको फाँट, ठुला ठुला फाँटहरू हामी ठुला ठुला गाई भैँसी फर्महरू, बाख्रा फर्महरू बनाउन सक्छौँ।
हजुर।
र त्योभन्दा मध्य भित्री मधेस र त्योभन्दा माथिको मध्य पहाडतिरको पहाडी भूगोललाई हामीले अमिलो प्रजातिका र फलफुल प्रजातिका टनक्कै हामीले बगानै बगान तलबाट हेर्दा वा माथि हामीले प्लेनबाट उडेर हेर्दा पनि घरभन्दा बढी फलफुल र रुख जन्ने बिरुवाहरूको सौन्दर्यता टपक्क देखिने गरी हामीले लगायौँ।
हजुर। हजुर।
753 पालिकाको भूगोलको संरचना अन्तर्गत त्यही व्यवस्थापनलाई लगायौँ भने कुनै पनि पालिकामा भोकमरी वा प्राकृतिक स्रोतको संरक्षणविहीन अवस्था सिर्जना हुँदैन।
हजुर।
जहाँ मानव बस्ती जस्तै काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज अनि यता गएर नेपालगञ्ज जस्तो जो अलि बढी सहरी क्षेत्र छ, जो मानव बस्ती बाक्लो छ, त्यो भित्र पनि हामीले त्यहाँको माटोको अनुसार प्रत्येक घरमा व्यावसायिक बिरुवा, फलफुल जन्ने बिरुवा, औषधि जन्ने बिरुवा लगाएर पुरै हरियाली र पैसा, हरियाली सहितको पैसा गर्न सक्छौँ।
हजुर। हजुर।
एउटा राम्रो तेजपातको बिरुवा हुर्क्यो भने त्यो प्रत्येक भान्सामा प्रयोग हुने हो कि भान्सा स्वादको लागि मात्रै होइन, यो बुझ्नु होला।
हजुर। औषधि।
तेजपातको प्रयोग हामीले सरसरी हेर्छौँ, त्यो विभिन्न त्यो चिया पसलहरूमा यिनीहरू चल्छ, तर कसैलाई पनि त्यसको औषधीय गुण थाहा नभएको कारणले किन प्रयोग गर्छ भनेर उत्तर दिनुहुन्न।
हजुर। एकदम। हजुर।
तर तेजपातको प्रयोग भनेको त्यो भित्र त्यो चियामा हाल्दा वा खानामा हाल्दा वा दालमा हाल्दा स्वाद त हुँदै गर्छ, त्यसको सौन्दर्य, त्यसको सुगन्धित छँदैछ, सँगसँगै त्यो भित्र भएका विषादीको एन्टिबायोटिक पात हो क्या त्यो।
हजुर। एकदम। हजुर एकदम।
त्यो खानाभित्र, त्यो चियाभित्र वा त्यो दालभित्र कुनै विषादीयुक्त त्यही मिसावट छ भने त्यसले काटिदिन्छ
हजुर, धेरै महत्त्वपूर्ण।
है। सानो कुरा, चुलामा भएको कुरा, मैले चुला चौकालाई सुधार्न सक्यौँ, चुला चौकाको प्रयोग हुने वस्तु घर वरिपरि उमार्न सक्यौँ भने त्यही आयात जन्ने वस्तुको न्यूनीकरण हुन्छ।
हजुर। हजुर। हजुर।
जो नेपालभन्दा बाहिरबाट चुलामा आउँछ नि, त्यो चुलामा आउने कुरा त रोक्नु पऱ्यो भने चुलामा आउने कुरै विषादी रोक्न सक्यो भने व्यवस्थित भइन्छ।
एकदम।
र मानव सृष्टिमाथि जो प्रहार भइरहेछ, मैले अघि पनि भने, मानव सृष्टिमाथि प्रहार भएको वस्तु जलवायु परिवर्तनले पारेको प्रतिकूल अवस्थालाई अनुकूलयुक्त वातावरण ल्याउनलाई प्रत्येक परिवारले आफ्नोसँग भएको जमिन वा आफ्नो वरिपरि भएको सामाजिक क्षेत्रमा व्यावसायिक जन्ने, औषधि जन्ने र पुस्तान्तरण जन्ने बोट बिरुवा र घाँसे मैदान तयारी गरौँ, जसको पैसा जन्ने स्रोत पहिचानको लागि हामीले भन्यो तराईका विभिन्न ठुला ठुला फाँटमा अहिले खर्च हुने, नेपालभन्दा बाहिर निर्यात गर्न सक्ने जडीबुटी जन्ने मेन्था, सिट्नुला, लेमन ग्रास, क्यामोमाइल होइन, तपाईँको चाहिँ अरू यस्तै प्रजातिका थुप्रै अरू पनि छन्।
एकदम। एकदम। हजुर। निश्चित। हजुर। हजुर। एकदम।
यी सबै चिजको खेती गरौँ। जुन जमिन किसानले छोडेर भाग्दै हुनुहुन्छ त्यो जमिनलाई व्यवसायीकरण गरौँ, औद्योगिकरण गरौँ र बगान योग्य प्रकृतिगत स्रोतसहितको बगान बनाउँ।
हजुर।
जुन जमिन छोडेर नेपालभन्दा बाहिर ठुला ठुला धनाढ्य राष्ट्रहरूमा गएर बस्नुभएको छ, उहाँहरूको जमिनमाथि पुस्तान्तरण योग्य बिरुवा लगाउँ, फलफुल जन्ने लगाउँ, औषधि जन्ने लगाउँ, स्रोत व्यवस्थापन सहितको बजार प्रबन्धन सहितको।
हजुर। हजुर।
यदि नेपालमा खपत हुँदैन, नेपालभन्दा बाहिर पनि नेपालको अर्ग्यानिक जडीबुटी वा अर्ग्यानिक फलफुल पठाउने गरी सरकार नीति कार्यक्रममा जोडेर हामीले यो अभियान तपाईँहरूको मिडिया मार्फत वा अन्य सम्पर्कगत सम्बन्धगत सङ्गठनहरूबाट नेपाल सरकार नीति कार्यक्रम र आम नेपाली जनता जो नेपालको माटोलाई चुम्न छोडेर विदेशका चर्का गर्मी म तपाईँको ठुलो पैसा लगानी गरेर देश छोडेर जानुभएको छ, उहाँहरू पनि यही मेरै माटोमा, मेरै बाटोमा, मेरै ठाउँमा सबै कुरा रहेछ, मैले अध्ययन गर्ने र उत्पादन गर्ने वस्तु पनि त्यही रहेछ, जसको कारणले म नेपाल फर्किनुपर्छ है।
हजुर। एकदम। हजुर।
मेरो चाहिँ बाउले जोडेको जमिन, मेरो बाउ हजुरबाउले लगाएको बिरुवाको आज पैसा पर्दैछ है। जुन विदेशमा उसले किनेर खाँदैछ त्यो आफ्नै आँगनमा छ, त्यो आँगनमा उसले जोगाएको बिरुवा, हजुरबाउले लगाएको बिरुवा वा हजुरबाउले संरक्षण गरेर सामुदायिक वन, राष्ट्रिय वन वा सिमसार क्षेत्रको पैसाबाट म र मेरो परिवार र मेरो समाज समृद्धियुक्त गन्तव्यमा जाँदो रहेछ भन्ने कुराको अनुभूतिसहित सरकार नीति कार्यक्रमबाट युवा परिचालन कार्यक्रम पनि सँगै जोड्यो भने हामीले हाम्रो अभियानलाई यो रैथाने बाली र व्यवस्थापन वा मानव सृष्टि र प्रकृतिसँगको सम्बन्धलाई निरन्तर र दीर्घकालीन र पुस्तान्तरण सहितको समाज, पुस्तान्तरण सहितको नेपाल बनाउन सकिन्छ।
एकदम। हजुर। हजुर।
मैले यहाँहरूलाई यो विषयको यति जानकारी गराएँ।
हजुर। यहाँलाई धेरै धेरै आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आएका छौँ। यहाँले भने जस्तै असाध्यै महत्त्वपूर्ण कुराहरू यहाँले भनिसक्नु भएको छ र बताइसक्नु भएको छ हामीलाई। अब नेपालको हाम्रो अन्तिम प्रश्न यहाँलाई, अब नेपालमा हामी भौगोलिक रूपमा हरेक हिसाबले हेर्दाखेरि जैविक विविधताको धनी छ, धनी देश हो। त्यसका साथै हाम्रो ऋषि महाऋषिज्यूहरू, महाऋषिमुनिहरूले हाम्रो यस धरतीलाई सिँगारिएको छ, जो कि जडीबुटी जन्य औषधिले हामीलाई चाहिँ परिचित बनाएको छ यो अवस्थामा। तर त्यो अवस्था भन्दा अलिकति भिन्न फरक आएको, फरक परिस्थिति जन्मिएको छ। हामीले त्यो हिजोका हाम्रो अमूल्य जडीबुटीहरू जोगाउन नसकिरहेको अवस्था देखिन्छ। यो अवस्थामा ती जडीबुटीहरूबाट चाहिँ हामीले आफ्नो देशलाई चाहिँ सम्पन्न चाहिँ कसरी बनाउन सकिन्छ, अलिकति थोरै संक्षिप्तमा बताइदिनु।
म छोटोमा, ठिक छ, यहाँको प्रश्नलाई म छोटोमा दिएँ।
हजुर,
पहिलो कुरो त नेपाल विविधतासहितको एकता भएको देश र विभिन्न धर्मावलम्बीहरूसहितको र विभिन्न भाषाभाषीहरूको सहिष्णुता रहेको भएको देश नेपाल हो।
निश्चय, हजुर, एकदम,
यो भित्र छोटोमा मैले के भन्न चाहेँ भने हिन्दू धर्मावलम्बीहरूले आफ्नो चार वेदमध्ये ऋग्वेदबाट श्लोकसहित
हजुर, एकदम,
जुन जुन जडीबुटीको प्रयोग हुन्छ, औषधीय गुण भएको मानवीय स्वास्थ्यको लागि, प्रकृति संरक्षणको लागि, माटो व्यवस्थाको लागि त्यहाँ श्लोक छ।
हजुर,
त्यो श्लोकसहित आयुर्वेद जो हामी पढाउँछौँ, अहिले हाम्रो वाल्मिकी लगायत विभिन्न संस्कृत विद्यालयहरूमा पठन पाठन छ, संस्कृत विद्यापीठहरूमा पढाइ हुन्छ।
हजुर,
त्यहाँ चाहिँ पढाउने मात्रै कुरा भएन क्या, प्रयोगात्मक कुरा पनि
हजुर, आवश्यक छ, निश्चय नै,
आवश्यक छ। जुन कुराले तपाईँलाई म सजिलो भन्यो, एउटा बेसार मात्रै चिन्दाखेरि र बेसारको प्रयोगको विधि त्यहाँ पढ्ने, प्रयोग नगरेपछि अनि टन्सिल भयो, रुगाखोकी लाग्यो, छाती चस्क्यो भने सर्लक्क एलोप्याथी मेडिकलमा पुगिहाल्ने है।
हजुर, हजुर, पुगिहाल्ने, हजुर, सही कुरा गर्नु हजुरले, एकदम,
त्यो पुग्नबाट रोक्नका लागि बेसारमा भएको एन्टिबायोटिक गुण यो संस्कृत विद्यापीठमा पढ्ने भाइ बहिनीहरूले वा पढाउने प्राध्यापकहरूले प्रयोगात्मक अभ्यास पनि त गरिदिनु पर्यो है।
हजुर, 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 एकदम,
त्यो हिन्दू धर्मको कुरा गरेँ मैले, एउटा बेसारको मात्रै कुरा गरेँ, धेरै कुरा छ। बेसार छ, अदुवा छ, जिरा, तपाईँको चाहिँ जिरा नेपालको माटोमा अलिक कम छ, तपाईँको मरिच छ हामीसँग जो स्थानीय उसमै भइहाल्ने होइन।
हजुर, हजुर,
अनि फेरि तराई घर वरिपरि तराई पहाड हिमालमा फरक फरक तरिकाले सबै चिज पाइन्छ। तराईमा चाहिँ तुलसी पुदिना पाइन्छ भने फेरि पहाड हिमाली बेल्टमा फेरि जिमो पाइन्छ क्या, हाम्रै पाखामा पहेरामा पाइन्छ।
हजुर, ज्यू, निश्चित रूपमा,
त्यसले हाम्रो शरीरलाई स्वस्थ बनाउँछ वा यो जलवायु परिवर्तन मौसम परिवर्तनको कारणले हुने अस्वस्थता हुन्छ नि, तपाईँको चाहिँ स्वाट्ट गर्मी स्वाट्ट चिसो यस्तो हुँदाखेरि हुने शारीरिक अस्वस्थतालाई नियन्त्रण गर्न तुरुन्तै प्रयोग हुने औषधि हो क्या।
हजुर, हजुर, एकदम,
त्यसको पाठ्य सामग्री चाहिँ यो संस्कृत विश्वविद्यालय अन्तर्गत संस्कृत विद्यालयहरूमा छ, पाठ्यहरूमै छ।
हजुर,
त्यो पढाउने मात्रै होइन, प्रयोग पनि गराउने। तराईमा भएको कुरा तराईकै लागि सिकाउने, मध्य पहाडमा भए त्यही सिकाउने, उच्च पहाड हिमाली बेल्टमा भए त्यो प्रयोग एउटा मात्रै यो चिसोको कारणले हुने टन्सिल वा तपाईँको रुगा खोकी नियन्त्रण गर्ने औषधि हिन्दू धर्मावलम्बीहरूको एउटा पाठबाट।
हजुर, हजुर,
यही कुरा फेरि मुस्लिमको जो विद्यालय छ नि, मुस्लिमको चलाउने विद्यालयहरूमा त्यहाँ पनि छ।
हजुर,
उहाँहरूले बिरामी हुँदा आफ्नै भाषामा, तपाईँको चाहिँ त्यो बुद्ध धर्मावलम्बीहरूले आफ्नै भाषामा सिकाउनुहुन्छ।
हजुर, एकदम,
मैले काठमाडौँ केही केही त्यो बौद्धिक बुद्ध धर्महरूको त्यो विभिन्न मठहरू के भन्छ तिनीहरूको त्यो उसमा गएको छु, गुफाहरू के भन्छ गुम्बाहरूमा, उहाँहरूलाई हामीले सिकाइदिएको छौँ कि यो तपाईँले यो जडीबुटी त यसरी प्रयोग गर्नुहोस्, यो लगाउनुहोस्।
हजुर, गुम्बाहरूमा,
म हजारौँ बिरुवा वितरण गरेको छु। अनि प्रयोग गरेपछि यो त अनि उहाँहरूको आफ्नै भाषामा फरक रहेछ है।
हजुर,
त्यो प्रयोग गर्ने कुरा चाहिँ पढाउनु हुँदो रहेछ उहाँहरूको आफ्नो त्यो उसमा,
हजुर,
बुद्धको त्यो उसमा विद्यालयमा पढाउनु हुँदो रहेछ, तर प्रयोग चाहिँ नगरेको कारणले सूचना कम भयो।
निश्चित रूपमा,
अर्को चाहिँ मुस्लिम धर्मावलम्बीहरूको पनि त्यही छ।
हजुर,
हामीले पढ्ने पढाउने वेदहरू वा पुराणहरू वा चाहिँ बुद्धको त्यो के भन्छ त्यो उस त्यो भित्रै ती सबै कुरा छ।
हजुर,
त्यो भएको कुरा नेपाली जनताको हिमाल पहाड तराईमा बस्ने विभिन्न धर्मावलम्बी स्रोतसँग जोडिएका मान्छेहरूले आफ्नो धर्मग्रन्थसँग जोडिएको औषधिजन्य गुण भएको, फलफुलजन्य गुण भएको, मानव खाद्य स्वास्थ्यसँग जोडिएको माटो व्यवस्थापनका लागि प्राप्त बिरुवा चिन्नु पर्यो।
हजुर, एकदम, हजुर,
चिनाउने कुरा त के छ, त्यहाँ किताबमा छ, प्रयोगमा छैन है।
हजुर, एकदम निश्चित,
त्यो नभएको कारणले नेपालको सांस्कृतिक सहिष्णुतालाई सम्वर्धनतर्फ प्रवर्धनतर्फ जोड्यौँ भने धर्मावलम्बीहरूको बिचको अन्तर्द्वन्द्व पनि अन्त्य हुन्छ।
हजुर, एकदम,
हेर्नुहोस्, आन्तरिक प्रयोग हुन्छ नि दुइटैको, त्यो प्रयोग हुने भइसकेपछि यो देखिएको सांस्कृतिक अन्तर्द्वन्द्व पनि अन्त्य गर्नका लागि र यो प्राकृतिक स्रोत वा प्राकृतिक संरक्षण सम्वर्धन प्रवर्धन चाहिँ मानव व्यवस्थापन र माटो व्यवस्थापन सहित जोड्नका लागि हामीले हामीलाई नै रूपान्तरण गर्नुपर्नेछ।
हजुर, हजुर,
अब हामीले हामीलाई रूपान्तरण, धर्मावलम्बीले आफ्नो कुरा गर्ने कुरा मात्रै गर्ने, बुद्धले अर्कै गर्ने, हिन्दूले अर्कै भन्छ, त्यो उसले मुस्लिमले अर्कै कुरा गर्ने वा अर्को क्रिस्चियनहरूले अर्कै कुरा गर्ने, ढाँट्ने कुरा नगरौँ क्या है।
हजुर, सही कुरा भन्नु एकदम।
धर्मको नाउँमा ढाँट्ने होइन, कर्म गरौँ न, कर्म गरेपछि त काम भइहाल्छ नि, पढाइमा आइहाल्छ नि।
हजुर हजुर
यो पढाइमा आउने खालको काम गरौँ। त्यो भित्र नेपालको प्राकृतिक स्रोत बुद्ध धर्मले टिपेर धुप बाल्ने चाहिँ लोटसल्ला पनि हामीसँगै छ है।
हजुर, एकदम।
हिन्दू धर्मले प्रयोग गर्ने तपाईँको धुप, त्यो भित्ता भित्तामा ढुङ्गाको कापमा हुने धुप हुन्छ, सालका रुखहरूको त्यो चोपबाट निस्केको धुपहरू हुन्छ, त्यो हिन्दू धर्मावलम्बीहरूले कोइलामा हालेर सेन आनन्दको सुगन्ध बाल्नुहुन्छ होइन।
हजुर हजुर, एकदम।
विभिन्न त्यो जडीबुटी छ। अर्को चाहिँ त्यो मुस्लिमहरूले पनि आफ्नो उसलाई पूजा गर्ने ठाउँमा प्रयोग हुने अगरबत्तीको त्यो लेप पनि हामीसँग छ। यी सबै चिजलाई प्रयोग गर्न फेरि हामीले त्यो सँगसँगै औषधि गुण भएका बिरुवाको बाली र त्यसको व्यवस्थापन र नर्सरीसहित त्यसको चाहिँ कहीँ कतै मासिएको छ, कहीँ कतै थोरै छ भने त्यसलाई सङ्कलन सम्वर्धन र नर्सरी माध्यम मार्फत फेरि खेती विस्तारमा लैजाने र नेपालको यो राजकीय सम्मान, राजकीय स्रोतसहित छ नि मन्त्रालयका विभिन्न अंशहरू अङ्गहरू छ, अंश र अङ्गहरू, त्यो अंश र अङ्गहरूले पनि वन तथा वातावरण मन्त्रालयभित्रको जमिनको प्राप्तता यो नक्साङ्कनको क्षेत्रफल हेऱ्यो भने अरू बाँकी मन्त्रालय र वनको सिँगै एक्लै झन्डै 44% कार्यक्षेत्र छ।
हजुर, एकदम एकदम। हजुर, एकदम एकदम। हजुर
त्यो कार्यक्षेत्रभित्र सँग जोडिएको हामी झन्डै 3 करोड नेपालीले पनि त्यो वस्तुलाई चिन्ने चलाउने गऱ्यौँ भने यी सबै सम्बन्धगत छ। मैले अहिले सबै जडीबुटीको नाम फरक भनिदिएर आम श्रोताहरूलाई पनि त्यो कहाँ पाइन्छ कस्तो पाइन्छ झन् कौतूहलता हुनसक्छ।
हजुर, एकदम
त्यसले गर्दा पहिला आफ्नो भूगोल पढौँ।
निश्चितै। हजुर
त्यो भूगोलभित्र रहनुभएका 70 कट्नुभएका बुवा आमाहरूले हिजो मान्छे बिरामी हुँदा, माटो बिग्रिँदा, पशु बिरामी हुँदा वा आफ्नो चाहिँ खाद्य अभाव हुँदा खाद्य अभाव परिपूर्ति गर्ने
हजुर
स्रोत चाहिँ जस्तै तपाईँको पिँडालु, तरुल, भ्याकुर यी छ नि, यी चिजको संरक्षण सम्वर्धन र प्रवर्धन कसरी भयो? त्यो बेला खाद्यान्न अभाव हुँदा खाद्य आपूर्ति गर्ने प्रकृतिगत स्रोतलाई संरक्षण सम्वर्धन गर्नुभएका कुराहरूको सूचना लिनुहोस् र सूचनालाई सम्बन्धित त्यो भूगोलसँग जोडेर तराई भए तराई, मध्य पहाड भए मध्य पहाड, उच्च पहाड भए उच्च पहाड वा भित्री मधेस भए भित्री मधेसभित्र सम्बन्धगत संरचनासहित विभिन्न सहिष्णुताका मान्छेहरूलाई सँगै हिँडाउने, विश्वाससहित हिँडाउने, विश्वासका लागि पनि सँगै हिँड्ने।
हजुर, एकदम।
यदि विश्वास रहेन भने सँगै हिँड्नुको कुनै अर्थ लाग्दैन। त्यसले गर्दा पनि विश्वासका लागि सँगै हिँड्ने वातावरण आजैबाट हामीबाटै सुरु गरौँ। यो सबै यो विभिन्न रैथाने बालीहरूसहित नेपालको भौगोलिक संरचनाभित्र रहेका तर पैसा का कारणले हराउन खोजेका केही केही लोभी पापीहरूको त्यो कारणले विभिन्न रैथाने बालीहरू, रैथाने बहुमूल्य बालीहरू वा जडीबुटी स्रोतहरूको दोहन भएको छ।
हजुर
त्यो नियन्त्रण गर्न कानुन पनि निर्माण गर्न हामीसँगै जुटौँ र कानुन प्रक्रियामा हामी सबै सँगै र विश्वासका लागि सँगै र सधैँ हिँडौँ। यो सम्भव छ, सफल समाज निर्माण गर्न सकिन्छ।
हजुर। आदरणीय दर्शकवृन्द, यहाँ आज हाम्रो पाहुनाको रूपमा आएर उहाँले धेरै महत्त्वपूर्ण र हामीलाई सबैलाई काम लाग्ने विषयवस्तु दिनुभएको छ। यस उहाँको अथवा र उहाँको अमूल्य ज्ञानबाट हामीले सिक्नुपर्छ र यही कुरालाई हामीले अङ्गीकार गऱ्यौँ भने हाम्रो आफ्नो नेपालीपन, आफ्नो देशको प्रकृति स्रोत साधनको उपयोग लगायत विषयवस्तुहरूलाई हामीले अगाडि बढाउन सकिन्छ र प्रयोग गर्न सकिन्छ भन्ने उहाँको सन्देशलाई आत्मसात गर्दै यहाँलाई हाम्रो यस स्टुडियोमा आएर आफ्नो अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मेरो पनि स्टेसनमा रहनु सबैलाई मेरो धन्यवाद।
धन्यवाद।